साथीहरू, तपाईहरूले पनि आफ्नो म्यादी प्रहरीको रिजल्ट हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनमा आइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ माथि सर्च अप्सन छ नि, सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ टाइप गर्नुहोला। तपाईहरूले यहाँ टाइप गर्नुहोला District Police Office। District Police Office type गरेर अनि त्यसपछि तपाईहरू जुन ठाउँको हेर्नको लागि चाहनुहुन्छ नि म्यादी प्रहरीको रिजल्ट, त्यो ठाउँको नाम टाइप गर्नुहोला। म यहाँ टाइप गरिरहेको छु। म चाहिँ यहाँ टाइप गरिसकेँ। साथीहरू, तपाईहरूले यहाँ टाइप गर्नुहोला। म यहाँ टाइप गरेँ डिस्ट्रिक्ट पुलिस अफिस धनुषा। तपाईहरूले यहाँ टाइप गर्नुहोला डिस्ट्रिक्ट पुलिस अफिस। त्यसपछि तपाईहरू जुन ठाउँको हेर्नको लागि चाहनुहुन्छ नि रिजल्ट, त्यो ठाउँको नाम टाइप गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि त्यो ठाउँहरूको फेसबुक पेज आइहाल्छ। तपाईहरू जुन ठाउँको नाम टाइप गरेर सर्च गर्नुभयो नि, त्यो ठाउँको फेसबुक पेजको माथि क्लिक गर्नुहोला। म चाहिँ यो फेसबुक पेजको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले पनि आइहाल्नुहुन्छ त्यो फेसबुक पेजमा। फेसबुक पेजमा आइसकेपछि तपाईहरू स्क्रल गर्दै तल आउनुहोला। तल आउनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि रहेछ तपाईहरूको रिजल्ट पोस्ट भएको। तपाईहरूले आफ्नो रिजल्ट हेर्नको लागि यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेर अनि तपाईहरू यसमा आफ्नो नाम खोज्नुहोला राम्ररी। तपाईहरू पनि पास हुनुभएको हुन्छ भने तपाईहरूको यसमा नाम हुन्छ। साथीहरू, तपाईहरू यसरी नै आफ्नो म्यादी प्रहरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीमा पनि सेयर गर्नुहोला। अनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।